Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
तपाईँले त्यहाँ लेखेको एउटा कुरा चाहिँ मलाई सोध्न मन लाग्यो, जुन चाहिँ यहाँले भन्नुभएको छ कि चाहिँ हाम्रो अब स्वर सम्राट नारायण गोपालको बारेमा कुरा गर्दाखेरि कि चाहिँ नारायण गोपाल सफल चाहिँ गोपाल योन्जनको सङ्गीतमा हो कि दिव्य खालिङको सङ्गीतमा हो?
हजुर। हजुर। अब त्यसमा चाहिँ तीनवटा फेजको मैले चर्चा गरेको छु होइन।
हजुर,
नारायण गोपालको गायकीको एउटा समय जति बेला उहाँले किशोर अवस्थामा गाउनुभयो, दोस्रो उहाँको मितेरी सङ्गीतको युग, त्यति बेला उहाँहरूको शब्द, सङ्गीत र स्वर नगेन्द्र थापा, गोपाल योन्जन र नारायण गोपालको त्रिवेणीले महत्त्वपूर्ण काम गर्यो। तर मेरो प्रसङ्ग चाहिँ के हो भने नारायण गोपालको स्वरलाई चाहिँ नेपाली दर्शक श्रोताले मच्योर्ड पाएको चाहिँ 40को दशकमा हो भन्ने चाहिँ मेरो त्यो प्रस्ताव हो।
प्रस्ताव। तर एउटा समीक्षकको रूपमा के भन्नुहुन्छ, नारायण गोपाल बढी खुलेका कहाँ छन्, गोपाल योन्जनको सङ्गीतमा कि पछि आएर दिव्य खालिङको सङ्गीतमा
हजुर। म गोपाल योन्जनको सङ्गीतमा त चर्चित नै भए, तर दिव्य खालिङको सङ्गीतको समय, दिव्य खालिङ बाहेक अन्य सङ्गीतकारहरूको समयमा चाहिँ जस्तो अब दीपक जङ्गम, चन्दन लम्जेल, शम्भुजित बास्कोटा लगायत कैयौँको सङ्गीतमा उहाँले गाउनुभएको बेला त्यो प्रविधि सम्पन्न एउटा युग आइसकेको थियो। अब त्यहाँ पहिला जस्तो टेक सिस्टम थिएन, धेरै कुराले गर्दा उहाँको स्वर चाहिँ अझै माझिएको पाइन्छ भनेर मैले उल्लेख गरेको।
भन्नुहुन्छ?
हजुर, त्यही मान्दछु म चाहिँ।
र त्यही मान्नुहुन्छ, त्यही मान्नुहुन्छ।
हजुर
तपाईँ रेडियो कार्यक्रमहरू पनि चलाउनुहुन्छ होइन, सङ्गीत सम्बन्धी तपाईँ धेरै एफएममा पनि काम गर्नुभयो, स्थापना पनि गर्नुभयो।
हजुर हजुर।
तर के भनेदेखि यो सबै डेभलपमेन्टलाई हेर्दाखेरि नि आधुनिक नेपाली सङ्गीत त्यो स्वर्णिम युगबाट आज कता अघि बढिराखेको छ जस्तो लाग्छ?
2018 सालदेखि 2038 सालसम्मको समयलाई हाम्रा अग्रज गीतकार किरण खरेल लगायत धेरैले स्वर्णिम युग भनेर घोषणा गर्नुभएको छ। त्यसबारेमा हामीले एउटा किताब पनि लेखेको छौँ। तर नेपाली गीत सङ्गीतमा हुनुपर्ने सम्पूर्ण व्यापक प्रयोगहरू त्यति बेला नै भएको पाइन्छ, शब्दका हिसाबले, गायनका हिसाबले, विषयवस्तुका हिसाबले। तर अहिलेको समय चाहिँ के भयो भने ती समयका गीतहरूको एउटा यो ब्याजी संस्करण जस्तो लाग्छ मलाई। तर अहिले गरिरहनुभएका कलाकारहरूको मेहनतलाई पनि मान्नुपर्छ, किनकि अहिले यति विघ्न प्रतिस्पर्धा छ।
निहालेर हेर्दाखेरि नि अहिले हामी केमा पछाडि परिराखेका छौँ, शब्द, सङ्गीत या स्वर?
तीनवटा कुरामा हामी पछाडि छौँ। एउटा चाहिँ यो काम पहिल्यै भइसकेको छ भन्ने चाहिँ हामीलाई ठुलो त्यो कम्प्लेक्स छ एउटा, होइन, यही किन गर्ने भन्ने छ। दोस्रो, अहिले विश्वमै जुन परिवर्तन आइरहेको छ त्यो परिवर्तनलाई हामीले पछ्याउँदा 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 पछ्याउँदै हामी धेरै पछि पर्छौँ, होइन। तेस्रो तपाईँले भने जस्तै अहिले हामी कम्पोजिसनको हिसाबले उच्च कोटिमा छौँ होला, तर सिङ्गरको हिसाबले हामी मध्यम छौँ, तर लिरिकल भ्यालुमा चाहिँ हामी साह्रै कमजोर छौँ अहिले।